देशको समृद्धिका लागि चितवनबाट निर्वाचन लडेको माओवादी केन्द्रका अध्यक्ष दाहाल। वामपन्थी आन्दोलनलाई कसैले हल्लाउन र ढाल्न नसक्ने एमालेका अध्यक्ष ओलीको दावी। लोकतन्त्रको रक्षाका लागि लोकतान्त्रिक गठबन्धन बनाउनु परेको कंग्रेसका महामन्त्री प्राध्यापक डाक्टर कोइरालाको स्पष्टोक्ति। लोकतान्त्रिक शक्तिले जनताको पक्षमा काम गर्ने वन मन्त्री पाण्डेको भनाई। आइतबार 26औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाइयो। अपाङ्गता सम्बन्धी कानूनलाई घरेलुकरण गर्नका लागि महानगरपालिकाले प्रयास गरिरहेको उपमेयर शाहद्वारा जानकारी। र स्पाइनल इन्जुरी केन्द्रलाई गुणस्तरीय बनाउँदै लैजाने भरतपुर अस्पतालको तयारी। अब बाँकी समाचार। अध्याय संस्था कृष्णपुर शाखा सत्संग भरतपुर 7 महानगरपालिका चितवनमा अध्याय संस्था नारायणी अञ्चल स्तरीय बृहत सत्संग समारोह ज्ञान महाज्ञ गरिएको छ। ज्ञान महाज्ञको अञ्चल उपप्रमुख पूर्णकुमारी गुरुङले दीप प्रज्वलन गरेर उद्घाटन गर्नुभएको थियो। शाखा प्रमुख कृष्णराज पौडेलको अध्यक्षतामा ब्रह्मज्ञानी श्री गुरुदेवद्वारा रचित नेपाली उपनिषद, गीतामृत, सनातन धर्म आदिको सहसचिव निर्मला गौली, पण्डित नरनाथ पौडेल, नमसिंह खड्का, ऋषिराम अधिकारी, मोहन कुमारी गुरुङ, टीकाराम काफ्ले, वैकुण्ठ भण्डारी, राजाराम पौडेल, भीमप्रसाद सापकोटा, ऋषिराम घिमिरे, कल्पना खनाल, जमुना लम्साल, सूर्यवती ढकाल आदिले पाठ पारायण गर्नुभएको थियो। यसैगरी गीतानगर शाखा अद्वैत मार्गमा सोमबार भरतपुर चितवनमा नारायणी अञ्चल स्तरीय विशेष सत्संग समारोह ज्ञान महाज्ञ हुने भएकाले उपस्थित हुनका लागि अनुरोध गरिएको राप्ती अञ्चल सदस्य नमसिंह खड्काले जानकारी दिनुभएको छ। विभिन्न कार्यक्रमको आयोजना गर्दै आइतबार परेको 26औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस चितवनमा पनि मनाइएको छ। सबैका लागि दिगो र समतामूलक समाज उन्मुख रूपान्तरण भन्ने नाराका साथ आयोजना गरिएको कार्यक्रमको आयोजना अपाङ्ग उत्थान जिल्ला समन्वय समिति चितवनले गरेको थियो। दिवसका अवसर पारेर अपाङ्ग क्षेत्रसँग सम्बन्धित चितवनमा रहेका संघ संस्थाको सहभागितामा भरतपुरको 24 कोठीबाट निकालिएको सचेतनामूलक र्यालीमा सहभागीहरू जिल्ला समन्वय समिति अगाडि पुगेर अन्तर्क्रियामा सहभागी भएका थिए। अन्तर्क्रियामा सहभागीहरूले अपाङ्गता भएका व्यक्तिलाई दया र मायाको दृष्टिले नभई अधिकारमुखी दृष्टिकोणबाट विकासको मूल प्रवाहमा समाहित गर्दै आत्मनिर्भर तुल्याउने नीति नेपाल सरकारले आत्मसात गर्नुपर्नेमा जोड दिएका छन्। अझै पनि अपाङ्गता भएका व्यक्तिहरूलाई समाजमा हेलाका दृष्टिकोणले हेर्ने गरिएको उनीहरूको गुनासो रहेको छ। शिक्षा, स्वास्थ्य लगायतका सार्वजनिक संस्थाहरूको भवन तथा भौतिक संरचना अपाङ्ग मैत्री हुनुपर्नेमा अपाङ्गता भएका व्यक्तिहरूले जोड दिएका छन्।
नेपालको कुल जनसङ्ख्याको 10% अपाङ्गता भएका व्यक्तिहरू, करिब 30 लाख अपाङ्ग भएका व्यक्तिहरूको त्यो प्रतिनिधित्व भएन। र हाम्रो मुख्य मागे के हो भने जहाँसम्म चाहिँ स्थानीय तह र राज्यका प्रमुख तहमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको त्यहाँ प्रतिनिधित्व हुँदैन, हाम्रा सवालहरू उठाउने हाम्रै साथीहरू हुँदैन, त्यो अरूले लेखिएका सवालहरू, अरूले बनाइएका नीति नियमहरू, अहिलेसम्म बनेका नीति नियम कल्याणकारी मात्र भयो। त्यो भएर हामीलाई चाहिँ नेपाल सरकारको नीति अनुसार शिक्षा, स्वास्थ्य, रोजगार, यातायात सबैमा सुविधा लेखिएको छ। तर दुर्भाग्य के हो भने शिक्षा फ्री भनिएको हुन्छ, त्यो चाहिँ नि विद्यालय अपाङ्ग मैत्री हुँदैन, त्यहाँ अपाङ्गता भएको व्यक्तिहरू कसरी पढ्ने, क्लासमा जान सक्दैन। स्वास्थ्य फ्री भनिन्छ, यो सहरी उसमा मात्र हस्पिटलहरू केही अपाङ्ग मैत्री भए पनि स्वास्थ्य चौकीहरू, विभिन्न हेल्थ पोस्टहरू त्यहाँ अपाङ्ग मैत्री छैन र त्यो हेल्थ पोस्टमा डक्टरलाई नै अपाङ्ग साथीहरू सहज रूपमा भेट्न जान सक्दैन, उसले उपचार कसरी फ्री, स्वास्थ्य कसरी फ्री पाउने?
कार्यक्रममा भरतपुर महानगरपालिकाकी उपप्रमुख पार्वती शाहले अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी संयुक्त राष्ट्र संघीय महासन्धिको कार्यान्वयन गरी अपाङ्गता सम्बन्धी कानूनलाई घरेलुकरण गर्नका लागि महानगरपालिकाले प्रयास गरिरहेको बताउनु भएको छ। साधन स्रोत र सेवामा अपाङ्गता भएकाले सरल र सहज पहुँच बनाउन क्षमता अभिवृद्धि गरी रोजगारीका अवसर प्रदान गर्नेतर्फ महानगरपालिका प्रतिबद्ध रहेको शाहको भनाइरहेको थियो। चितवन क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार राजेन्द्र प्रसाद बुर्लाकोटीले कांग्रेसले देशका हरेक समस्यामा अभिभावकको भूमिका निर्वाह गरेको बताउनु भएको छ। उहाँले अबको समय संविधान कार्यान्वयनसँगै विकासको भएकाले अहिले पनि जनताले कांग्रेसलाई माया गर्ने विश्वास व्यक्त गर्नुभएको छ। हरेक आन्दोलनमा कांग्रेसले खेलेको भूमिकालाई जनताले नबिर्सने भन्दै उहाँले यसपटक मतदाताका कांग्रेसलाई भोट दिन आतुर रहेको भन्दै आफू अत्याधिक मतले विजय हुने बताउनु भएको छ। आसन्न प्रतिनिधि र प्रदेश सभाको निर्वाचनका लागि राप्ती नगरपालिका 5, 6, 12, 13 नम्बर वडामा भएको घर दैलो र कोटसभाका क्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। स्थानीय समस्या, खानेपानी, सडक, मार्ताल खोलामा तटबन्ध, ढल व्यवस्थापन लगायतका समस्या समाधानका लागि अबको समय खर्चने बताउनु भएको हो। राप्ती नगरपालिकाका वडा नम्बर 12, 13मा बिजुली बत्तीको दोहोरो लाइन समेत अहिलेसम्म नपुगेको भन्दै बुर्लाकोटीले अब विकास गर्ने जिम्मा कांग्रेसलाई छाडिदिन आग्रह गर्नुभएको छ। त्यसैगरी चितवन क्षेत्र नम्बर 1 का प्रदेश सभाका उम्मेद्वार उत्तम आचार्यले आफू यही ठाउँको बासिन्दा भएको र यहाँका समस्यासँग सधैँ जानकार रहेको र यहाँको समस्या समाधान गरी यस क्षेत्रको मुहार फेर्नका लागि आफू सधैँ लागि परेको बताउनु भएको छ। अब आफू विजय भए पश्चात यही ठाउँको समस्या सधैँका लागि समाप्त हुने उहाँले बताउनु भएको हो। आचार्यले निर्वाचनमा कांग्रेसको पक्षमा मतदान गरेर आफूलाई काम गर्ने अवसर दिनुहुन अनुरोध गर्नुभएको थियो। बल्ल बल्ल ल्याएको संविधानको सही कार्यान्वयन गर्नका लागि, लोकतन्त्र विकास समृद्धिका लागि कांग्रेसको पक्षमा मतदान गर्न अनुरोध गर्नुभएको हो। आचार्यले जनताको सुख दुःखमा साथ दिने र जनताको मर्म बुझ्ने नेतालाई जनताले चुन्न आवश्यक रहेको बताउँदै उहाँले जनताले पार्टीभन्दा माथि उठेर एकपटक आफूलाई विश्वास गर्न आग्रह गर्नुभएको छ। सबैले चुनावी नारा दिए, अब विकासको समय आएको छ भन्दै उहाँ विकासका लागि कांग्रेसको जित अपरिहार्य रहेको बताउनुहुन्छ। अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसर पारेर नारायणगढका लायन्स लियो क्लबले भरतपुर अस्पतालमा रहेको अपाङ्गता बिरामीहरूलाई न्यानो कपडा वितरण गरेको छ। Lions Leo Club of Narayangarh Balkumari र लायन्स क्लब अफ नारायणगढ नारायणीको संयुक्त आयोजनामा आइतबार अस्पतालको स्पाइनल इन्जुरी केन्द्रमा रहेका बिरामीहरूलाई ब्ल्याङ्केट र फलफूल वितरण गरिएको हो। लायन्स क्लब अफ नारायणगढ बालकुमारीका अध्यक्ष बालगोपाल चुकेले मेरुदण्ड भाँचिएर उपचार गराइरहेका विभिन्न 8 जना बिरामीलाई ब्ल्याङ्केट र फलफूल वितरण गरिएको जानकारी दिनुभएको छ। चिसो बढ्दै गएको र आर्थिक अवस्था न्यून भएका बिरामीहरूले त्यहाँ उपचार गराइरहेकाले उनीहरूलाई न्यानोका लागि ब्ल्याङ्केट वितरण गरेको चुकेको भनाइरहेको थियो। 5 वर्ष अगाडि स्थापना भएको स्पाइनल इन्जुरी केन्द्रलाई विभिन्न संघ संस्थासँग मिलेर बोर्ड गठन गरेर सञ्चालन गरिएकोमा 2 हप्ता अगाडिदेखि भरतपुर अस्पतालको स्वामित्वमा ल्याइएको छ। धेरै बिरामीहरू उपचार गराइरहेको अस्पतालले आफ्नै शुल्कमा समेत बिरामी उपचार गर्दै अबको दिनमा सेवा विस्तार गर्दै जाने अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट बताउनुहुन्छ।
अब भरतपुर अस्पताल विकास समितिले 600 बेडको अस्पताल चलाइरहेछ र स्पाइनल इन्जुरी सेन्टर पनि हामीलाई जरुरी छ। रिह्याब सेन्टर त अस्पताललाई यति हामीलाई आवश्यकै भएको हुनाले पहिला चाहिँ जुन कन्सेप्टले र जुन व्यवस्थापन समिति गठन गरेर हामीले सुरु गरेका थियौँ, सधैँभरि त्यसमा रहनुपर्छ भन्ने छैन। सहयोग गर्नेहरूको लागि खुला छ हैन। यहाँको चाहिँ म्यानेजमेन्ट चाहिँ बिरामीबाट शुल्क उठाउने, कर्मचारीलाई तलब खुवाउने, मर्मत गर्ने लगायतका जति विविध कामहरू छन् त्यो चाहिँ विकास समितिले गर्ने भनेर विकास समितिको बोर्डबाट निर्णय भएको छ। अब सहयोग गर्ने संस्थाहरू रोटरी क्लबहरू, लायन्स क्लबहरू सबैले सहयोग गर्नुहुन्छ। उहाँहरूको लागि चाहिँ अस्पताल विकास समितिमा रहँदा पनि केही फरक पर्दैन त्यसमा। काठमाडौँको साँगाभन्दा बाहिर चाहिँ एउटा मात्रै स्पाइनल इन्जुरी हामीहरूले चाहिँ जरुरी छ भनेर सुरु गरेका हौँ। यद्यपि अझ त्यति जुन सोच अनुसार सुरु गरिएको थियो त्यो अनुसार विकसित गर्न सकिएको छैन र अबका दिनमा चाहिँ यसलाई अझै एक्सपान्सन गर्ने चाहिँ हाम्रो योजना छ।
राजधानी बाहिरको एकमात्र स्पाइनल इन्जुरी केन्द्रमा तराईका 23 जिल्लाका बिरामीहरूले सेवा लिइसकेका छन्। 8 बेड भएको स्पाइनल इन्जुरी, 10 बेड भएको स्पाइनल इन्जुरी केन्द्रको छुट्टै फिजियोथेरापी कक्ष समेत रहेको छ। स्पाइनल इन्जुरी केन्द्रलाई गुणस्तरीय बनाउँदै लैजान तयारी भएको अस्पतालले जनाएको छ। अहिले सो केन्द्रमा 8 जना बिरामीहरूले आफ्नो उपचार गराइरहेका छन्। अब आर्थिक समाचार। नेपाल राष्ट्रिय आइतबार तोकेको विनिमय दर अनुसार एक साउदी रियालको खरिद दर 27 रुपियाँ 42 पैसा र बिक्री दर 27 रुपियाँ 58 पैसा रहेको छ। त्यस्तै कतारी रियालको खरिद दर 28 रुपियाँ 25 पैसा र बिक्री दर 28 रुपियाँ 41 पैसा रहेको छ। युएई दिरामको खरिद दर 28 रुपियाँ र बिक्री दर 28 रुपियाँ 16 पैसा तोकेको छ। मलेसियन रिङ्गिटको खरिद दर 25 रुपियाँ 15 पैसा र बिक्री दर 25 रुपियाँ 30 पैसा रहेको छ। कोरियन वन 100को खरिद दर 9 रुपियाँ 50 पैसा र बिक्री दर 9 रुपियाँ 56 पैसा रहेको छ। एक कुवेती दिरामको एकको खरिद दर 340 रुपियाँ 89 पैसा छ भने बिक्री दर 342 रुपियाँ 88 पैसा रहेको छ। एक बहराइन दिरामको खरिद दर 272 रुपियाँ 59 पैसा र बिक्री दर 274 रुपियाँ 18 पैसा रहेको छ। नेपाल राष्ट्र बैंकले तोकेको दरमा वाणिज्य बैंकहरूले भने केही रकम तलमाथि गरेर मूल्य तोक्न सक्ने बताइएको छ। अब खेल समाचार। भारतीय क्रिकेट कप्तान विराट कोहलीले श्रीलंकासँगको तेस्रो टेस्ट क्रिकेटमा दोहोरो शतक पूरा गरेका छन्। यो वर्ष तेस्रो चोटि दोहोरो शतक बनाएका उनको समग्रमा यो छैटौं दोहोरो शतक हो। दिल्लीमा श्रीलंकासँगको खेलमा उनले 238 बलमा दोहोरो शतक पूरा गरेका हुन्। 29 वर्षका कोहलीले श्रीलंकासँगको यो टेस्टको पहिलो दिन 5000 रन पूरा गरेका थिए। उनको अहिलेसम्मको उच्च स्कोर 235 रन हो। सन् 2011मा वेस्ट इन्डिजसँगको टेस्टमा डेब्यू गरेका उनले यो सहित भारतका लागि 64 टेस्ट खेलेका छन्। उनले 20 शतक र 14 अर्धशतक पूरा गरेका छन्। यसका साथै अहिलेका लागि हामी नमस्ते समाचारको अन्त्यमा आइपुगेका छौँ। नमस्ते समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। देशको समृद्धिका लागि चितवनबाट निर्वाचन लडेको माओवादी केन्द्रका अध्यक्ष दाहाल। वामपन्थी आन्दोलनलाई कसैले हल्लाउन र ढाल्न नसक्ने एमालेका अध्यक्ष ओलीको दावी। लोकतन्त्रको रक्षाका लागि लोकतान्त्रिक गठबन्धन बनाउनु परेको कंग्रेसका महामन्त्री प्राध्यापक डाक्टर कोइरालाको स्पष्टोक्ति। लोकतान्त्रिक शक्तिले जनताको पक्षमा काम गर्ने वन मन्त्री पाण्डेको भनाई। आइतबार 26औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाइयो। अपाङ्गता सम्बन्धी कानूनलाई घरेलुकरण गर्नका लागि महानगरपालिकाले प्रयास गरिरहेको उपमेयर शाहद्वारा जानकारी। र स्पाइनल इन्जुरी केन्द्रलाई गुणस्तरीय बनाउँदै लैजाने भरतपुर अस्पतालको तयारी। हवस् त, यसका साथै अहिलेका लागि नमस्ते समाचार सकिएको छ। तपाईको गाउँ, टोल, छर छिमेकमा कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ अथवा समाचार बन्न सक्ने कुनै घटना, दुर्घटना वा विषयवस्तु छन् भने हामीलाई खबर गर्नुहोला। 056523585मा फोन वा tvnamaste@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। नमस्ते टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।